नमस्कार, विशेष संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यतिखेर नेपालमा खास गरी नेपालको छिमेकी मुलुक चीन, त्यसैगरी भारत र नेपालसँग 200 वर्षदेखि दौत्य सम्बन्ध कायम भएको बेलायत चर्चामा छ। किनभने बेलायती राजकुमार ह्यारी यति बेला नेपाल भ्रमणमा छन् अनि नेपालका प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा। एक हप्ता अगाडि, एक महिना अगाडि भारतको भ्रमण सम्पन्न गरेका प्रधानमन्त्री ओली उत्तरतर्फको छिमेकी चीनतर्फ गइरहँदा नेपालमा आएका बेलायती राजपरिवारका सदस्य ह्यारीको भ्रमणले एकपटक नेपालको बेलायतसँगको सम्बन्ध, चीनसँगको सम्बन्ध, भारतसँगको सम्बन्ध सबै सतहमा आएका छन्। आज हामी यिनै विषयको सेरोफेरोमा संवाद गर्छौँ, खास गरी ऐतिहासिक दृष्टिकोणबाट। र संवादका लागि हामीसँग हुनुहुन्छ इतिहासविद प्राध्यापक डाक्टर त्रिरत्न मानन्धर। स्वागत छ सर।
हस्, धन्यवाद।
सबभन्दा पहिले यति बेला बेलायती राजपरिवारका एकजना सदस्य ह्यारी नेपाल भ्रमणमा रहिरहेको बेलामा मानिसहरू फेरि बेलायतसँगको नेपालको ऐतिहासिक सम्बन्ध जो 200 वर्ष पुरा भएको अवसर भनेर भनिएको छ र बेलायती महारानीको प्रतिनिधिका रूपमा ह्यारी नेपाल आएको जो चर्चा गरिएको छ, यसले पनि बढी चर्चामा होला। त्यसरी तपाईँले हेर्दा ह्यारीको भ्रमण कति महत्त्वपूर्ण छ हाम्रा लागि?
अब बेलायतको के छ भनेदेखि त्यहाँको राजपरिवारको त्यहाँको प्रशासनमा त्यत्तिको अधिकार नभए तापनि बेलायतका मानिसहरू त्यहाँको राज संस्थालाई एकदम मान्य गर्छन् र राज संस्थाको मार्फत पनि उनीहरूले एउटा उच्च स्तरको भ्रमण पनि बेला बेलामा गरिआएका छन्। र त्यो दृष्टिकोणबाट हेर्ने हो भने यो जुन बेलायती राजकुमारको भ्रमण त्यो एकदम महत्त्वपूर्ण छ। अब महत्त्वपूर्ण कुन सेन्समा भनेदेखि बेलायतसँग यो दौत्य सम्बन्ध स्थापना भएको ठ्याक्कै भन्ने हो भने 200 वर्ष र 2 हप्ता भयो। तर दौत्य सम्बन्ध स्थापना भएको त्यति भयो, त्योभन्दा अगाडि नै बेलायतसँग हाम्रो चाहिँ सम्बन्ध चाहिँ भइसकेको थियो। र त्यो सम्बन्ध कस्तो भनेदेखि चाहिँ अब एउटा अचम्मको कुरा मुठभेडबाट सुरु भयो नेपालको बेलायतसँगको सम्बन्ध बाट सुरु भयो।
शत्रुतापूर्णबाट मित्रतातर्फ,
हजुर, त्यो शत्रुतापूर्ण कसरी भयो भनेदेखि पृथ्वीनारायण शाहले किर्तिपुर जितिसकेपछि अब काठमाडौँ पनि जित्ने भयो, कान्तिपुर पनि जित्ने भयो। जित्ने भएको हुनाले कान्तिपुरका राजाले इस्ट इन्डिया कम्पनीसँग मद्दत मागे।
जहाँ भारतमा त्यति बेला बेलायतको उपनिवेश थियो, त्यहाँ
इस्ट इन्डिया कम्पनी उडाउँदो थियो, उपनिवेश भर्खर भर्खर सुरु भएको थियो। र इस्ट इन्डिया कम्पनीले अनि क्याप्टेन किनलकको नेतृत्वमा 2400 फौजको एउटा टोली चाहिँ पठाए पृथ्वीनारायण शाहसँग कान्तिपुरलाई सहयोग गर्ने, किर्तिपुर होइन कान्तिपुरलाई।
कान्तिपुरलाई सहयोग गर्न, किर्तिपुरलाई सहयोग गर्न, कान्तिपुरलाई
र पृथ्वीनारायण शाहसँग उसको मुठभेड भयो। र यही नै चाहिँ साँच्चै भनौँ भनेदेखि नेपाल र बेलायतको सम्बन्धको सुरुवात यहीँनिर भयो। र तर यही एकदम शत्रुतापूर्ण भेटघाट भयो।
टकरावपूर्ण भेटघाट,
र शत्रुतापूर्ण भेटघाट भइसकेपछि के भयो भने त्यो किनलक त पराजित भयो, तर अब भनौँ बेलायत जस्तो चाहिँ एकदम संसारको चाहिँ शक्तिमान राष्ट्र यसरी पराजित हुनु त उनीहरूको लागि त सुहाउँदो कुरा थिएन। त्यसपछि के भयो भनेदेखि भित्री भित्री रूपमा नेपालको भित्री कुराहरू बुझ्न अङ्ग्रेजहरूले कोसिस पनि गरे। र त्यही बिचमा के भयो भने नेपालमा पनि पृथ्वीनारायण शाहपछि राजेन्द्र लक्ष्मी र बहादुर शाह भयो, त्यसपछि भीमसेन थापा। र भीमसेन थापाले के गरे भनेदेखि चाहिँ यतापट्टि महाकाली नदी त पारी जुन कुमाउँ थियो, कुमाउँ पनि विजय गरे, कुमाउँपछि गढवाल विजय गरे, अनि त्यसपछि 12 र 18 ठकुराई भन्ने साना साना राज्यहरू विजय गर्दै अगाडि बढ्यो। र उता अङ्ग्रेजहरू पनि के थियो भनेदेखि भारतमा बङ्गाल, मद्रास र बम्बे यिनीहरू कब्जा गरिसकेपछि अरू कब्जा गर्दै आइरहेको थियो। यसरी के भयो भने नेपाल तपाईँको पूर्वबाट पश्चिमतर्फ बढिरहेको थियो र बेलायत चाहिँ पश्चिमबाट पूर्वतर्फ, र यिनीहरूको दुईजनाको बिच त मुठभेड त हुने नै भयो,
अर्थात् फेरि गति चाहिँ उनीहरूको गति यता, हाम्रो गति उता, एक ठाउँमा भिड्ने निश्चित छ।
पक्कै भयो। र त्यो निश्चित भने के हो भने सन् 1814 र 16 को नेपाल अङ्ग्रेज युद्ध। र त्यो नेपाल अङ्ग्रेज युद्धको कुरा नगरौँ अहिले। र नेपाल अङ्ग्रेज युद्धपछि सुगौलीको सन्धि भयो।
त्यहीँनिर सर, तर मानिसहरू के भन्छन् भने दुई प्रकारको स्कुल अफ थट छ यसमा।
भन्नुहोस् न।
एउटा सुगौली सन्धिका बेलामा जुन प्रकारको नेपाल र तात्कालीन इस्ट इन्डिया कम्पनीका बीचमा सम्झौता समझदारी भयो, हामीले हाम्रा धेरै भूभाग गुमायौँ पनि, र नेपालको आजको आकार अझै पनि सीमा कतिपय ठाउँमा घट्दै र बढ्दै पनि छ, त्यो एउटा पाटो छ। तर बेलायतले नचाहेर यो हिमाली मुलुक लिन सकेन अथवा लिएन भन्ने एउटा, अर्को गोर्खाली बहादुरहरूले, नेपाली बहादुरहरूले बेलायतीहरूलाई यता बढ्न दिएनन् भन्ने अर्को पक्ष।
हजुर।
तपाईँको चाहिँ धारणा के हो त्यसमा?
अब के छ भनेदेखि हेर्नुहोस्, बेलायतको त्यति बेलाको उद्देश्य एकदम सीमित थियो। त्यो सीमित के हो भनेदेखि चाहिँ महाकाली पारीका जुन भूभाग हो, जुन चाहिँ नेपालको पहिले कहिले पनि भूभाग थिएन, त्यसकारण ती भूभागहरूमा नेपालीहरूलाई बढ्न नदिने बेलायतको त्यति मात्रै हो।
अर्थात् नेपाललाई कब्जामा लिने उसको उद्देश्य नै थिएन
हगि थिएन, त्यो वास्तवमा थिएन। र यो युद्धमा पराजित भइसकेपछि दुई चारवटा कुरा त्यहाँनिर उठेको हो। अब जब यो नेपाल पराजित भइसकेपछि नेपाललाई किन नलिने भन्ने पनि कुरा भएको हो। तर त्यसमा दुई चारवटा कारणले गर्दाखेरि के भयो भने बेलायतले चाहिँ त्यो लिने विचारै गरेन। अब त्यसमध्ये एउटा कुरा त तपाईँले भर्खर पनि भन्नुभयो, जुन चाहिँ गोर्खालीहरूको बहादुरी, उनीहरूको चाहिँ एक किसिमको भनौँ न देशभक्ति, उनीहरूको चाहिँ देशप्रतिको चाहिँ सिन्सियरिटी, त्यसलाई उनीहरूले राम्रोसँग आङ्कलन गरेको। र त्यसै कारण पनि के भनेदेखि यो सुगौली सन्धि हुनुभन्दा अगाडि नै जुन प्रिजनर्स अफ वार थिए नेपालका युद्धबन्दीहरू, त्यो युद्धबन्दीहरूलाई राखेर 3वटा बेटालियन त त्यही बेला खडा भइसकेको थियो।
युद्धबन्दीहरू।
हेर्नुहोस्, 1815मै खडा भइसकेको थियो। यसकारण एउटा कुरा त त्यो भयो। दोस्रो कुरा के भनेदेखि अब चिनसँगको पनि कुरा आउला। चिनमा चाहिँ त्यति बेला के थियो भनेदेखि तपाईँको नेपालले हरेक 5 वर्षमा एउटा सौगात मिसन चिनमा पठाउँथ्यो। त्यसको भर्चुअल एउटा इन्डिकेसन चाहिँ के हो भने चिन सरकारलाई नेपालले मानेको छ। यसकारण चिनसँग पनि अङ्ग्रेजहरूले दुश्मनी मोल्न पनि चाहेनन्, त्यो पनि एउटा चाहिँ दोस्रो कुरा भयो। र तेस्रो कुरा के भनेदेखि चाहिँ तपाईँको अङ्ग्रेजहरूलाई चिनसँग, चिन भने त्यति बेला तिब्बत पनि हो, त्यो सँगकोलाई नेपाललाई एउटा स्वतन्त्र राष्ट्र राख्नुमा नै बेलायतलाई चाहिँ एउटा राम्रो थियो त्यति बेला। यसकारण यी कारणहरूले गर्दाखेरि त्यति बेला बेलायतले नेपाललाई चाहिँ
तर सुगौली सन्धि जुन बेलामा विक्रम सम्वत 1873 मा भयो हैन, त्यो सन्धिले बेलायतलाई नेपालमाथि उपनिवेश गर्न या नेपालमाथि कब्जा गर्नै परेन।
हो परेन।
त्यो सन्धि मार्फत नै नेपाललाई एउटा बफर स्टेटका रूपमा बेलायतले आफ्नो कब्जामा लियो कूटनीतिक हिसाबले भन्छन् नि,
अब त्यसरी डाइरेक्टली लियो त भन्न मिल्दैन। अब सुगौलीको सन्धिमा सबैभन्दा पहिलो धारा चाहिँ के भने नेपालले आफ्नो 1/3 भूभाग गुमाए, त्यो चाहिँ एकपटक गुमाए सिद्धिहाल्यो कुरा होइन। र दोस्रो चाहिँ के भनेदेखि अङ्ग्रेज सरकारलाई एउटा मुख्य डर के थियो भने यो नेपालले भारतका राजा रजौटाहरूसँग मिल्यो भनेदेखि अङ्ग्रेजहरूलाई चाहिँ गाह्रो पर्छ, त्यस धपाउन सक्छन् होइन।
धपाउँछन्
यसकारण चाहिँ उनीहरूले एउटा के गरिदियो भनेदेखि तराईको एउटा strip of land from Mechi to Mahakali त्यो चाहिँ अङ्ग्रेजहरूले लिने चाहिँ प्रस्ताव राखे, तर त्यो पनि सफल भएन। आखिरमा गएर यो मार्चमा सुगौलीको सन्धिको फाइनलाइजेसन भयो, त्यसपछि डिसेम्बरमा गएर केही महिनापछि नै त्यो स्ट्रिप अफ ल्यान्ड चाहिँ उनीहरूले फिर्ता गरे। खालि कति मात्रै राखे भनेदेखि तपाईँको यो कालीदेखि राप्तीसम्मको जुन पछि जङ्गबहादुरको समयमा फिर्ता गरियो, जसलाई कि बाँके, बर्दिया, कैलाली र कञ्चनपुर, जसलाई कि चाहिँ नयाँ मुलुक भनेर भन्छन्।
बाँके बर्दिया कैलाली कञ्चन
यसकारण चाहिँ बेलायतले अनि एउटा कुरा यो भयो। र दोस्रो कुरा के भनेदेखि तपाईँले त्यसमा नेपाललाई अलिकता नेपालको सोभरेन्टीलाई आँच आउने किसिमको एउटै सन्धि, एउटै धारा के थियो भने 7 नम्बरको धारा, जसबाट के भन्छ भने नेपालले आफ्नो सर्भिसमा कुनै बेलायती, युरोपेली र अमेरिकनलाई लिनु पर्यो भनेदेखि बेलायत सरकारको स्वीकृति चाहिन्छ।
अनुमति लिने।
यो एउटा हो, त्यस बेलाको फरेन पोलिसीमा अलिकति लिमिटेसन राखेको हो। त्योभन्दा बढ्ता त त्यतिको चाहिँ थिएन। र पछि गएर के भयो भने अब एउटा सानो कुरा के छ भने जङ्गबहादुरको उदय हुनुभन्दा अगाडिसम्म अङ्ग्रेजहरूले भने जस्तो किसिमबाट नेपालमा कुरा गर्न पाएको थिएन। भीमसेन थापा त अङ्ग्रेज विरोधी थिए। अझ चाहिँ के थियो भने नेपाल अङ्ग्रेज युद्धमा नेपालको पराजयको त यति दुःख भएको थियो कि उनलाई उनको चाहिँ एउटा राम्रो नेसनलिस्टिक भ्यू पोइन्ट चाहिँ यो सुगौलीको सन्धिपछि देखा परेको छ भीमसेन थापाको। तर पछि जङ्गबहादुर शक्तिमा आइसकेपछि अझ जङ्गबहादुर भन्दा पनि जङ्गबहादुरको मृत्युपछिको नेपालको राजनीतिले यस्तो किसिमको मोड लियो कि चाहिँ नेपालका राणाहरू अङ्ग्रेज सरकारको समर्थक हुन बाध्य भयो।
तर त्यही सुगौली सन्धि र त्यसैको प्रावधानमा टेकेर र तपाईँ अहिले भन्दै हुनुहुन्थ्यो सबभन्दा बढी नेपाली त्यति बेलाका गोर्खाली फौज र तिनीहरूको लड्ने कला र मुलुकप्रतिको प्रेम माया देखेरै उनीहरू त्यस पछाडि बेलायती सेनामा गोर्खालीहरू लैजाने क्रम उनीहरूले सुरु गरे। त्यसैको लागि नेपालीले बेलायतका लागि विभिन्न ठाउँमा, त्यो तपाईँ फकल्यान्डको टापुमा होला या विभिन्न ठाउँमा गएर लडिदिए पनि होइन, नेपालीलाई त एकातर्फ देख्नका लागि ठुलो तनखा आउने, त्यस हिसाबले त्यहाँ जागिर खाने कुरा स्वाभाविक होला, तर राष्ट्रियता त अर्काका लागि लड्दै हो नि, त्यसको सम्मान त नेपालीका रूपमा नेपालले कहिले पायो र?
पछि त्यो त पक्कै हो। त्यो चाहिँ त्यो के भयो भनेदेखि चाहिँ अब जुन बेला सुगौली सन्धि हुनुभन्दा अगाडि नै जुन युद्धबन्दीहरू यहाँले अघि भन्नुभयो, युद्धबन्दीहरू थिए त्यहाँ, त्यो युद्ध र यो बेलायती सरकारको भनौँ, बेलायती भारत सरकारको उच्च स्तरमा नै यी नेपालीहरूलाई यो अङ्ग्रेज फौजमा राख्न सक्यो भने कमसेकम चाहिँ भारतीय राज्यहरूले विद्रोह गर्दाखेरि दबाउन सकिन्छ। मुख्य उद्देश्य त्यो हो है उनीहरूको। किनभनेदेखि भारतीय राज्यहरूलाई एकलाई दबाउन अर्को राज्यलाई प्रयोग गर्न गाह्रो थियो उनीहरूलाई, तर नेपाललाई प्रयोग गर्नु त सजिलो थियो। अब यो त सानो यो जस्ट जोइन मात्रै गरेको मैले 1920मा भारतमा स्वतन्त्र आग्रह त्यो आन्दोलन हुँदाखेरि जलियानवाला बाग म्यासेकर भन्ने त हामीले सुनेका छौँ र त्यसमा चाहिँ के भने गोर्खाली सेनालाई प्रयोग गरे। हेर्नुहोस् त्यहाँ पन्जाब पुलिसले त्यो गर्न चाहिँ मानेन। यसकारण चाहिँ उनीहरूको के थियो भने भारतीय रजौटाहरूले विद्रोह गरेको खण्डमा यो गोर्खाली फौजलाई राख्न सकिन्छ, एउटा कुरा स्वार्थ उनीहरूको त्यो थियो।
स्वार्थ
र जुन प्रिजनर्स अफ वार, जुन युद्धबन्दीहरू त्यहाँ थिए, त्यसमा एकजना लेफ्टिनेन्ट योङ भन्ने थियो। त्यो योङ भन्नेले के गर्यो भने ल म त्यो क्याम्पमा गएर उनीहरूलाई चाहिँ मनाउँछु भनेर गए उनी। उसले 2-3 घन्टा कुरा गरे, त्यसपछि फर्के प्रसन्न मुद्रामा। उसले भन्छ कि I went there alone but came back with 3000 troops भनेर भन्छ कि 3000लाई चाहिँ मैले मनाएर आएँ भनेर। त्यसरी चाहिँ सुरु भयो। र यो सुरु गर्दाखेरि के थियो भने त्यसमा जोइन गर्ने धेरै जसो कुमाउँ र गढवालका मानिसहरू थिए, नेपालीहरू त्यत्तिको थिएन। खास नेपाली
जो केही समय हाम्रो कब्जामा थियो, पछाडि फेरि गयो,
हाम्रो कब्जामा थियो, तर त्यो कुमाउँ र गढवाल नेपालप्रति कहिले पनि सिन्सियर भएन। किनभनेदेखि कुमाउँ र गढवाल त भर्खर भर्खरै जितेको थियो,
हामीले जितेको भूभाग थियो, उनीहरूमा त्यो एउटा हारको प्रतिशत काहीँ न काहीँ रूपमा थियो।
थिएन, राष्ट्रियता थिएन, त्यो पक्कै पनि हो त्यो। त्यसकारण उनीहरूबाट सुरु भयो। र जबसम्म भीमसेन थापा थिए, जबसम्म जङ्गबहादुरको उदय भएको थिएन, नेपालले चाहिँ त्यो ब्रिटिस सेनामा जोइन गर्नलाई स्ट्रिक्टली नै कन्ट्रोल गरिरहेको थियो।
तर जङ्गबहादुरको पालाबाट त त्यो खुलम खुलै भएन।
होइन, जङ्गबहादुरको पालामा पनि के भने अब जङ्गबहादुरलाई अप्ठ्यारो स्थिति थियो, अङ्ग्रेजहरूको विरोध गर्न पनि उनी सक्दैन थिए, तर नेपालीहरूलाई पनि ब्रिटिस सेनामा भर्ना हुन दिनु उनी चाहँदैन थिए। उनले बिचको बाटो कस्तो अपनायो भनेदेखि तपाईँको अङ्ग्रेज सरकारलाई के भनेर जवाफ पठाए, जो मान्छे ब्रिटिस आर्मीमा भर्ना हुन चाहन्छ उनीहरूलाई हामी रोक्दैनौँ भनेर जवाफ दिए। र यहाँको जिल्ला प्रशासकलाई उनले के भनेर चिठी लेखे, हेर त्यो साहेबले थाहा नपाउने गरी हाम्रा मानिसहरूलाई त्यो अङ्ग्रेज पल्टनमा भर्ना हुन नदिनु, नजानु भनेर चाहिँ उर्दी दिनु है तिमीले, थाहा नपाउने गरी। यस्तो किसिमको डिप्लोमेसी उनको थियो है। तर पछि के भयो भने जङ्गबहादुरको मृत्युपछि, यो धीर शमशेरको मृत्युपछि, यो जुन शमशेर खलक र अरू राणाहरूको बिचको जुन क्ल्यास भयो, त्यसले गर्दाखेरि ब्रिटिस सरकारको सहयोग पायो भने आफ्नो शासन चाहिँ स्थिर हुन्छ भनेर वीर शमशेरको समयदेखि यो खुल्लम खुल्ला रूपमा भयो।
तर आजको दिनमा आइपुग्दा त यो त कस्तो ठाउँमा आइपुग्यो भने नेपालीहरू त्यहाँ जागिर खान्छन्, तर नेपाल सरकार र तपाईँले भने जस्तै नेपाल सरकार र बेलायत सरकारको बिचको आन्तरिक सहमति होइन, यो सम्झौता होइन। केही दिन अगाडि के तपाईँले कुरा गर्नु भने ब्रुनाईको सुल्तानको दरबारमा सेवा गर्नका लागि अर्थात् सुरक्षा दिनका लागि भारतीय उपराष्ट्रपतिले त्यहाँ गएर सही गरे।
अच्छा,
हाम्रो राष्ट्रियतामाथि त न बेलायतले कुनै दिन सोचेको छ न भारतले, त्यही होइन त दृष्टान्त।
छैन, हो त्यो ठिक हो। र कस्तो भयो भनेदेखि चाहिँ पछि गएर चाहिँ यसको सकारात्मक पक्षभन्दा चाहिँ विकृतिहरू धेरै आयो। अहिले पनि विकृति हेर्नुहोस्, गेसोले यो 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 माग गरेको छ, ऊ माग गरेको छ, मागपत्र प्रेस गरेको छ होइन।
अहिले पनि मागपत्र पेश गरेको छ ह्यारीको।
र उनीहरूको मागपत्रमा उनीहरूको स्वार्थ के भनेदेखि बेलायतमा गएर राम्रोसँग जीवन बस्न पाऊँ। यदि उनीहरूले भनेको भए तिनीहरूको रेमिट्यान्सको पैसा आएर नेपालको उन्नति गर्छु भने भए राम्रो हुन्थ्यो, तर त्यो त छैन। उनीहरूको कुरा के छ भनेदेखि सबै त्यहाँ भर्ना भएका सबै मानिसहरू बेलायतमा गएर राम्रोसँग बस्न पाऊँ। भनेपछि यसको विकृतिहरू चाहिँ अहिले बाँकी रह्यो हगि। र जुन उद्देश्यको लागि चाहिँ पहिले खोलिएको थियो त्यो चाहिँ अहिले प्रायः समाप्त भयो।
जस्तै बेलायतसँगको सम्बन्धको कुरा जो हामीले गऱ्यौँ त्यसको तपाईँले भन्नुभयो शत्रुतापूर्ण तरिकाबाट सुरु भएको थियो, आज देख्दाखेरिमा मित्रतापूर्ण नै देखिन्छ, किनभने 200 वर्षसम्म हाम्रो सम्बन्ध निरन्तर रूपमा छ।
सुरुवात
तपाईँले लन्डनमा नेपाली दूतावास खुलेकै आज झन्डै तपाईँ 1934मा खुलेको, त्यो 130 वर्षभन्दा बढी भइसक्यो, 140 वर्ष हुन लाग्यो।
1934मा खोल्या भइसक्यो।
तर आजको दिनको पनि तपाईँले सम्बन्ध हेर्नुभयो र बेलायतको हामीप्रतिको क्रियाकलाप हेर्नुभयो भने चाहिँ शालीन तवरबाट छिर्के हानिदिने
होइन, त्यो त अब खोइ अलिकति भन्न सायद नमिल्ला है। अब मेरो विश्लेषण त के छ भने, अहिले हेर्नुहोस् त, मेरो विश्लेषण के छ भने अब राणाकालभरि राणा प्रधानमन्त्रीहरूले भारत समर्थक नीति चाहिँ अपनाए र अपनाएर के भयो भनेदेखि तपाईँको प्रथम विश्वयुद्धमा, दोस्रो विश्वयुद्धमा नेपालले धेरै मद्दत गरे नेपाल बेलायतलाई।
बेलायतलाई।
नेपाल जस्तो गरिब राष्ट्रले चन्दा समेत पनि दिए लाखौँ रुपियाँ, र नेपालका यङ मानिसहरूलाई चाहिँ ल गोर्खा आर्मीमा भर्ना हुन जाऊ भनेर पठाए पनि, र नेपालको आर्मीकै टुकडीलाई पनि यहाँका उच्च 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 राणा अधिकारीहरूको नेतृत्वमा लड्नलाई चाहिँ पठाए। र जसले गर्दाखेरि भनौँ न सेकेन्ड वर्ल्ड वारमा गोर्खालीहरूले 10वटा भिक्टोरिया क्रस त जितेको छ। यस्तो किसिमको सबै भयो।
तथापि त्यो भिक्टोरिया क्रस भनेको नेपालीको शानभन्दा बेलायतको शान र त्यो व्यक्तिले त्यहाँ पुर्याएको योगदानको चिन्ह हो।
त्यो ठिक छ, तैपनि भन्दाखेरि त के भने गोर्खालीले पायो भनेर त भन्छ नि, त्यो त हामीले फुर्ती अहिलेसम्म पनि गर्छौँ नि भिक्टोरिया।
कति कुरा बुझेर गर्छौँ, कति नबुझेर समस्या छ त्यहाँ।
अब जे होस् गोर्खालीले पायो, जे होस् कि एउटा नेपालीको छोरोले पायो, त्यो भयो। र त्यसको रिटर्न पनि देशले पनि पाएको छ। देशले किन पाएको छ भन्दाखेरि प्रथम विश्वयुद्धमा नेपालले त्यस्तो मद्दत गरेको आधारमा 1923मा बेलायत र नेपालको एउटा सन्धि भयो, जुन सन्धिमा बेलायतले नेपाललाई एउटा सार्वभौम स्वतन्त्र राष्ट्रको रूपमा चाहिँ मान्यता दियो। विश्वको नम्बर 1 कन्ट्री, एउटा पावरफुल नेसनले नेपाललाई चाहिँ एउटा सोभरेन स्टेटको रूपमा मान्यता दिनु पनि ठुलो कुरा थियो।
तर यस्तो पनि थियो नि सर, मैले त्यो छिर्के भन्ने शब्द प्रयोग गरेँ जसमा तपाईँको चाहिँ शालीनतापूर्वक अस्वीकार रह्यो। तर म दुई चारवटा दृष्टान्त तपाईँलाई भनौँला।
भन्नुहोस् न।
जस्तै खास गरी 2007मा जति बेला तपाईँ नेपालमा प्रजातन्त्र प्राप्तिका लागि नेपाली कङ्ग्रेसको नेतृत्वमा राणा शासन विरोधी आन्दोलन चलिरहेको थियो, 2007को मङ्सिरमा त्यति बेला बेलायतले आफ्नो प्रतिनिधि काठमाडौँमा राणा शासन बचाउनका लागि पठायो।
हजुर, पठाएको थियो।
ऊ त प्रजातन्त्र पक्षधर भएन नि, एकातर्फ ऊ विश्वको महत्त्वपूर्ण प्रजातान्त्रिक मुलुक बनिरहने, हामी कहाँ प्रजातन्त्र आउन नदिने, आफ्नो स्वार्थ भएन त त्यो।
हजुर, होइन, अब त्यसमा कस्तो छ भनेदेखि हेर्नुहोस्, जुन बेलासम्म भारतमा बेलायतको शासन थियो त्यति बेला उसको नेपालसँगको सम्बन्ध र सन् 1947मा भारत स्वतन्त्र भइसकेपछिको सम्बन्धमा आकाश जमिनको अन्तर छ। तपाईँले त्यसलाई चाहिँ तुलना चाहिँ गर्न मिल्दैन।
त्यो त स्वाभाविक कुरा भयो।
हेर्नुहोस्, त्यो स्वाभाविकै भयो, किनभने भारतबाट हट्ने बित्तिकै त बेलायतको सम्बन्ध त एकदम औपचारिकतामा सीमित भयो। त्यो औपचारिकतामा सीमित भएकै कारणले के भयो भने म एउटा तपाईँलाई अर्को उदाहरण दिन्छु, त्योभन्दा पनि ठुलो उदाहरण। तपाईँले जुन डेनिङको चाहिँ यहाँ आएर जुन चाहिँ एउटा यहाँ चाहिँ कस्तो त्रिभुवनको फेभरमा राणाहरूको विरुद्ध यत्रो आन्दोलन चर्किरहेको थियो कि एयरपोर्टबाटै ऊ आउन सकेन, त्यस्तो किसिमको स्थितिमा पनि उसले नेपाली कङ्ग्रेसलाई अथवा भनौँ आन्दोलनलाई समर्थन गरेन भन्ने यहाँको चाहिँ जुन धारणा छ त्यो साँचो हो। तर त्यो साँचो हुँदा हुँदै पनि के भने 1947 पछि बेलायतले नेपाल सम्बन्धमा एउटा स्वतन्त्र डिसिजन कहिले पनि लिएन। हेर्नुहोस्, अब एउटा सानो कुरा गरिदिउँ, त्रिभुवनकै पलायनपछि मोहन शमशेरले ज्ञानेन्द्रलाई राजा गरे र ज्ञानेन्द्रलाई राजा गर्ने बित्तिकै के भयो भने उनले आफ्नो दौत्य सम्बन्ध चारवटा देशसँग थियो त्यति बेला, अरूसँग त थिएन, एउटा भारत, एउटा अमेरिका, एउटा बेलायत र एउटा फ्रान्स, चारवटासँग मात्रै थियो। उनीहरूसँग चाहिँ रिकग्निसनको उनले चाहिँ प्रयत्न गरे, मान्यताको लागि आग्रह गरे, किनभनेदेखि मान्यता प्राप्त गर्नु त धेरै ठुलो कुरा थियो, प्रचलन मात्रै होइन कि त्यो एउटा बाध्यता पनि थियो उनीहरूलाई, हगि आफैले आफैलाई भन्नुभन्दा चाहिँ अन्तर्राष्ट्रिय जगतले पनि मान्यता दिनुपर्ने रिकग्निसनको कुरा ठुलो थियो।
मान्यताका लागि आग्रह, त्यो एउटा प्रचलन पनि थियो,
र अब यो भारतले त रिकग्निसन नदिने कुरा त भइ नै सकेको थियो, तर बेलायतले त्यो पनि उही थिए, तर बेलायतले चाहिँ रिकग्निसन दिनेवाला थियो।
किनभने त्रिभुवनै उही थिए।
हेर्नुहोस्, दिनेवाला भएकोमा पण्डित नेहरू जनवरीमा लन्डन जाँदाखेरि उनले के भन्यो भने, त्यो रेकर्डेडै छ त्यो, यदि बेलायतले नेपालको बच्चा राजालाई मान्यता दिन्छ भने भारत कमनवेल्थबाट अलग हुनेछ। यस्तो किसिमको धम्की दिइसकेपछि अनि बेलायतले दिएन। यसकारण तपाईँको भने यो कुरामा ठिक हो।
अझ मसँग दोस्रो पनि चिज छ सर।
भन्नु
2045 सालको चैत्र 10 गते नेपाल र भारत बीचको व्यापार तथा पारवहन सम्झौताको म्याद सकियो र भारतले नेपालमा नाकाबन्दी लगायो। त्यति बेला पनि बेलायतले भारतलाई नै साथ दियो, नेपालको नाकाबन्दी हुनु हुँदैन भनेर बोलेन, जोसँग उसको त्यति बेलाको दिनको कुरा गर्नु 170 वर्षको सम्बन्ध थियो।
थियो
2072 सालको असोज 7 गते भारतले अर्को नाकाबन्दी लायो नेपालमा, तथापि ऊ मान्दैन आज पनि। त्यही बीचमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी डेभिड क्यामरोनसँग भेट्नका लागि लन्डन पुगे र क्यामरोन र नरेन्द्र मोदीको अर्को स्टेटमेन्ट आयो,
हो, त्यो आयो, उनीहरूको जोइन्ट आयो, जोइन्ट कम्युनिके आयो।
जसमा नेपालको नाकाबन्दीलाई उनले भारतीय आँखाबाटै हेरे। बेलायत नेपाललाई किन आफ्नो आँखाबाट हेर्न सक्दैन?
अब त्यो त हेर्नुहोस् हो कि सबैको आफ्नो आफ्नो स्वार्थ हुन्छ, त्यो त पक्कै पनि हो। र हाम्रो नेपालीमा एउटा उखान पनि छ नि, सबैले बलेकै आगो ताप्छन्, त्यो कुरा त छँदैछ कि। तैपनि मैले भन्न खोजेको कुरा के भने, अहिलेको स्थितिमा जुन कुरा भारत र चीनबाट हामीले लिनुपर्छ त्यसको तुलना गर्ने हो भने बेलायतको रोल चाहिँ अलिकति इन्सिग्निफिकेन्ट छ, त्यो चाहिँ पक्कै पनि हो।
होइन, बेलायत जस्तो पावर राष्ट्र, आजको दिनमा बेलायत त पावर राष्ट्र हो नि, त्यो पावर राष्ट्र आफूसँग हिजोको दिनमा त्यति ठुलो सम्बन्ध भएको, आफ्नो मुलुकको स्वतन्त्रताका लागि आफ्नो उपनिवेश होला, त्यति बेलाको चाहिँ तपाईँ साम्राज्य होला, जेका लागि पनि लडिदिएका गोर्खाहरू त उसले चिन्या छ नि, यो मुलुक स्वतन्त्र हो भनेरै उसले दौत्य सम्बन्ध राख्या हो नि।
पावरले हो
तर त्यही मुलुकको सार्वभौमिकतामाथि प्रश्न उठेको बेलामा ऊ अर्काको चस्मा लाएर हेर्ने बाध्यतामा किन छ?
त्यो त अब त्यही हो। हेर्नुहोस्, यो राजनीतिक सिद्धान्त एकातिर हुन्छ, आफ्नो देशको स्वार्थ अर्कोतिर हुन्छ। मेरो बुझाइमा चाहिँ यो देशको स्वार्थ नै होला। उसले चाहिँ खुल्लम खुल्ला रूपमा भित्र मनमा चाहिँ केही सहानुभूति भए तापनि खुल्लम खुल्ला रूपमा चाहिँ भारतको विरोधमा आउन सकेन, त्यति मात्रै होला जस्तो लाग्छ।
त्यति मात्रै कारण हो।
त्यसको मतलब यो बेलायतले भारतलाई नै समर्थन गरेर नेपालकै विरोध गरेको चाहिँ मेरो विचारमा होइन, उनी चाहिँ खुल्लम खुल्ला रूपमा आउन सकेन।
यस्तो पो हो कि सर, जस्तै एन्ड्रयू जेम्स स्पार्क जो नेपालका योभन्दा अगाडि बेलायती राजदूत थिए, उनले पत्र पत्रिकामै आलेख लेखेर नेपाललाई धर्मनिरपेक्ष बनाउनुपर्छ र धर्म परिवर्तनको अधिकार दिनुपर्छ भनेर विवादमा आए, जो भारतले नरुचाएको विषय थियो।
आएको छ। हजुर,
त्यसैलाई सामान्यीकरण गर्नका लागि कतै क्यामरनले नेपालसँगको सम्बन्ध सौदाबाजी गरिदिए कि?
त्यो त अब त त्यो त हेर्नुहोस् है, हाम्रो इतिहासमा हामी पढ्छौँ, कुरो र कुलोलाई जता लगे पनि हुन्छ भनेर पनि भन्छौँ हगि। यसकारण अब इन्टरप्रिटेसनकै लागि तपाईँको पनि ग्राह्य त अवश्य हुन सक्ला हगि। तर चाहिँ के भनेदेखि अब बेलायतसँगको हामीले पनि साँच्चै भनौँ भनेदेखि भारतलाई भन्दा बेलायतलाई चाहिँ त्यत्तिको महत्त्व हामीले पनि दिएका छैनौँ, त्यो त पक्कै पनि हो। यसकारण अब दुई देशको सम्बन्धमा यस्तो किसिमको अलि अप्स एन्ड डाउन्स चाहिँ त्यो त भइ नै राख्छ, त्यो स्वाभाविक पनि हो।
बेलायतसँग एउटा आजको दिनमा चाहिँ सामान्य एउटा युरोपेली मुलुकसँग रहने सम्बन्ध मात्रै रहने हो हाम्रो,
त्यो त्यस्तै मात्रै हो। खालि चाहिँ अब 200 वर्षभन्दा अगाडिदेखिको हाम्रो सम्बन्ध भन्ने कुरा हो, त्यो एउटा चाहिँ ठुलो कुरा हो हगि। अब पहिले पनि त भएको थियो नि, एउटा जस्तै भनौँ शेरबहादुर देउवाले बेलायतको भ्रमण गर्दाखेरि कति दिन त भेटै गरेन प्राइम मिनिस्टरलाई, पछि त हाम्रो बेइज्जत नै हुने भयो भनेपछि फोटो सेसनको लागि मात्रै भेट गरिदियो र फोटो सेसनको लागि भेट गरिसकेपछि लाज जोगाउने काम मात्रै भयो।
लाज जोगाउने।
त्यसपछि चाहिँ जोइन्ट कम्युनिके निकाल्छु भन्दाखेरि हाम्रो जोइन्ट कम्युनिके निकाल्ने चलनै छैन भनेर गरिदियो। त्यस कारण त्यस्तो त त्यति बेला पनि भएका छन्, हेर्नुहोस् है।
त्यसो भए हामी खुसी हुने कुरा चाहिँ बेलायती राज परिवारका मान्छे हामी कहाँ आइरहेछन्, घुमिरहेछन्, विभिन्न उद्देश्य जे कोही होस्।
भए पनि फेस भ्यालु चाहिँ यसको छ। जे भए पनि बेलायतको चाहिँ एउटा उच्च राजपरिवारको एउटा उच्च सदस्यले नेपालको भ्रमण गर्यो भन्ने छ। जस्तै भनौँ 2017 सालमा यो क्विन इलिजाबेथको जुन भिजिट भयो नि, त्यति बेला जस्तो स्वागत अरू कुनै राष्ट्र प्रमुखलाई भएको छैन। त्यो खास त त्यो त केही पनि होइन, त्यो
त्यति बेला गोर्खापत्रले एलिजाबेथको भ्रमणको बारेमा एउटा सम्पादकीय लेखेको थियो, त्यसमा एउटा लेटर छुट्दाखेरिमा त्यो बडो ठुलो बवन्डर
ठुलो ठुलो इस्यु पनि बन्यो। त्यही हो हजुर।
आज आज हामीसँग विशेष संवादमा हुनुहुन्छ इतिहासविद प्राध्यापक डाक्टर त्रिरत्न मानन्धर। हामी बेलायत र नेपालको सम्बन्धका विषयमा किन यति धेरै महत्त्वाकांक्षी र आशावादी छौँ? अब बेलायत र नेपालको बीचको सम्बन्ध संयुक्त राष्ट्रसङ्घका दुई सदस्य राष्ट्रहरू, दुई सार्वभौम राष्ट्रहरू, दुई स्वतन्त्र राष्ट्रको सम्बन्ध हामी किन नबनाउने? यस विषयको संवादपछि अब हामी नेपाल र चीनको ऐतिहासिक सम्बन्धको कुरा गर्छौँ। हामीसँग रहनुहोला।